नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। आज विश्व योग दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। मानव जीवनका लागि योग भन्ने आह्वानसहित आज विश्व योग दिवस मनाउन लागि हो। हरेक वर्ष जुन 21 तारिकका दिन विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गरी यो दिवस मनाउने गरिन्छ। संयुक्त राष्ट्र संघको महासभाले सन् 2014मा गरेको निर्णय अनुसार सन् 2015 जुन 21 देखि विश्व योग दिवस मनाउन थालिएको हो। योग र ध्यान साधनाका लागि उत्तरायण महत्त्वपूर्ण मानिने भएकाले उत्तरायण सुरु हुने पहिलो दिन मकर संक्रान्ति अर्थात् माघ 1 गतेलाई सरकारले राष्ट्रिय योग दिवस घोषणा गरेको हो। हाल नेपालमा माघ 1 गतेलाई राष्ट्रिय र जुन 21 का दिन अन्तर्राष्ट्रिय योग दिवस मनाइन्छ। योगले मानिसलाई विभिन्न रोग र तनावबाट मुक्त गर्न मद्दत गर्छ। प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। दिउँसो 1 बजेका लागि बोलाइएको आजको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले सामाजिक सुरक्षा पहिलो संशोधन विधेयक 2079लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्नुहुने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। यस्तै गृहमन्त्री खाँडले तेजाब तथा अन्य घातक रासायनिक पदार्थ विधेयक 2079लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भनेर पनि प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2076 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुहुने सम्भावित कार्यसूची रहेको छ। मन्त्री यादवले बिउ बिजन दोस्रो संशोधन विधेयक 2076 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। यस्तै राष्ट्रिय सभाको बैठक पनि आज दिउँसो 1 बजे बस्ने भएको छ। संघ र प्रदेशको निर्वाचनको मिति तोक्न बाँकी नै रहेको अवस्थामा स्वतन्त्र रूपमा उम्मेदवारी दिने घोषणा गर्नेहरूको संख्या बढिरहेको छ। आउँदो मङ्सिरको पहिलो साता संघ र प्रदेश सभाको चुनाव हुने निश्चित भए पनि मिति तोक्न भने बाँकी नै रहेको छ। यसअघि वैशाख 30मा भएको स्थानीय तह निर्वाचनबाट काठमाडौँ महानगरपालिकासहित केही उपमहानगरपालिका, नगरपालिका तथा गाउँपालिका र वडाहरूमा समेत स्वतन्त्र उम्मेद्वारहरू विजयी भएपछि आउँदो चुनावमा उम्मेदवारी दिन चाहनेहरू बढिरहेका छन्। खास गरी काठमाडौँका विभिन्न निर्वाचन क्षेत्रमा चुनाव लड्न चाहनेहरू बढिरहेका छन्। तर राजनीतिक विश्लेषकहरूले भने रहर मात्रै गरेर चुनावमा उठ्नुभन्दा आफू उठ्न लागेको निर्वाचन क्षेत्रको बारेमा अध्ययन गरेर त्यहाँको वास्तविकता र आवश्यकताको बारेमा थाहा पाएर मात्रै उम्मेदवारी दिन अनुरोध गरेका छन्। बेरोजगार समस्या समाधानका लागि सरकारले वर्षेनी 1 लाखलाई रोजगारी दिने गरी रणनीतिक योजना बनाउन सुरु गरेको छ। आगामी आर्थिक वर्ष 2079-80बाट सरकारले स्वदेशमै रोजगारी सिर्जना गरेर बेरोजगारीको दर घटाउनका लागि आगामी 4 वर्षको अवधिमा 4 लाखलाई रोजगारी दिने गरी योजना बनाइरहेको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। सरकारले रणनीतिक योजना बनाएर प्रधानमन्त्री रोजगार र युवा स्वरोजगार कार्यक्रम लगायतलाई प्रवर्धन गर्दै काम अघि बढाउने मन्त्रालयका योजना शाखा प्रमुख रामचन्द्र ढकालले बताउनु भएको छ। उहाँले विदेशबाट फर्केका र स्वदेशमै रहेकालाई आन्तरिक रोजगार प्रवर्धन गर्नका लागि योजना बनाइरहेको पनि बताउनु भएको छ। आगामी 5 आर्थिक वर्ष अर्थात् 2079-80 देखि 2083-84 सम्ममा सरकारले वर्षमा 1 लाखका दर जम्मा 4 लाख व्यक्तिलाई रोजगारी दिने लक्ष्य लिएको छ। तर कतिपयले भने संघीय सरकारको यो रणनीतिक योजना सानो र साँघुरो भएको भन्दै आलोचना गरिरहेका छन्।
संविधानमै विद्यालय तहको शिक्षा निशुल्क हुने उल्लेख गरिएको छ। तर पनि रामेछाप जिल्लाकै पहिलो माध्यमिक विद्यालय श्री गौरीशङ्कर माध्यमिक विद्यालयले विद्यार्थीबाट बढी शुल्क असुल्दै आएको अभिभावकहरूले गुनासो गरेका छन्। रामेछाप नगरपालिका 7 का निरु थापाले छोरालाई कक्षा 9 मा भर्ना गर्नुभयो। अंग्रेजी माध्यममा पढाउन छोरालाई भर्ना गर्दा उहाँले एक वर्षको शुल्क 26,000 बुझाउनुभयो। निरु थापा भन्नुहुन्छ, नेपाली अंग्रेजी दुवै माध्यममा पढाउने शिक्षक एउटै छन्। हामीलाई विद्यालयले कुनै किन शुल्क धेरै लियो? गौरीशङ्कर माविले अंग्रेजी र नेपाली दुवै माध्यममा पठन पाठन गराउँदै आएको छ। आर्थिक रूपमा सबल अभिभावकहरूले आफ्ना छोराछोरी अंग्रेजी माध्यममा पढाउने गरेका छन् भने आर्थिक रूपमा कमजोर अभिभावकहरूले आफ्ना छोराछोरी नेपाली माध्यममा पढाउने गरेका छन्। एउटै विद्यालयमा नेपाली र अंग्रेजी माध्यम पढाइ हुनु शिक्षामा असमानता हो भन्छन् अभिभावक। गुणस्तरीय पठनपाठन हुने भन्दै विद्यालयले विभिन्न नाममा विद्यार्थीबाट शुल्क लिइरहेको छ। पर्याप्त पानी नपरेका कारण रामेछापमा रोपाई सुरु हुन सकेको छैन। सिँचाइको सुविधा नभएको र आकाशे पानीको भरमा खेती गर्नुपर्ने भएकाले रोपाई सुरु हुन नसकेको हो। नदी टाढा भएकाले पानी तानेर ल्याउने पनि सम्भव नभएकाले आकाशे पानीकै भर पर्नुपर्ने किसानहरू बताउँछन्। यस अघिका वर्षहरूमा असार पहिलो सातासम्म रोपाईको काम आधा आधी सकिने गरेको थियो भने असार 15 सम्म सबै स्थानमा धान रोपेर सकिन्थ्यो। तर यसपटक ढिलाइ भइरहेको कृषि ज्ञान केन्द्रका कार्यालय प्रमुख निर्मला गुरुङले बताउनु भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ मन्थली रामेछापले बाख्रा पालक किसानहरूलाई बोयर क्रस बोका पाठी वितरण गरेको छ। सोमबार मन्थलीमा एक कार्यक्रमको आयोजना गरी परियोजनाले बाख्रा जोनमा पशु नस्ल सुधार तथा उत्पादन वृद्धि कार्यक्रम अन्तर्गत 50% अनुदानमा किसानहरूलाई 50% भन्दा माथि जातीय शुद्धता भएका बोयर क्रस बोका पाठी प्रदान गरेको हो। यो वर्ष 50वटा भन्दा बढी बोयर क्रस बोका पाठी 50% अनुदानमा किसानलाई प्रदान गर्ने कार्यक्रम बनाएको परियोजनाले पहिलो लटमा मन्थली नगरपालिका, सुनापति गाउँपालिका र खानादेवी गाउँपालिकाका 18वटा कृषक समूह, सहकारी, निजी तथा साझेदारी फर्महरूलाई बोका पाठी वितरण गरेको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। इथियोपियामा जातीय हिंसाको क्रममा 200 भन्दा बढी मानिसको मृत्यु भएको छ। इथियोपियाको आरोमिया राज्यको अमहारा समूहका मानिसहरूको जातीय हिंसाको क्रममा मृत्यु भएको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले खबर लेखेका छन्। गिम्बी काउन्टीका एकजना प्रत्यक्षदर्शी अब्दुल सिद ताहिरका अनुसार हालसम्म 230 जनाको शव निकालिएको छ। अफ्रिकाको दोस्रो सबैभन्दा धेरै जनसङ्ख्या भएको इथियोपियामा जातीय तनाव जारी रहेका बेला पछिल्लो समय डरलाग्दो हिंसा भएको हो। आक्रमणको जिम्मा हालसम्म कुनै समूहले नलिए पनि आक्रमणबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। इजरायलका प्रधानमन्त्री नफ्टाली बेनेटले संसद विघटन गर्ने तयारी गर्नुभएको छ। विदेश मन्त्री याइर ल्यापिडसँगको सहमतिपछि प्रधानमन्त्री बेनेटले संसद विघटनको तयारी गर्नुभएको हो। अब इजरायलमा पुनः संसदको लागि नयाँ निर्वाचन हुनेछ। संसद निर्वाचन नभएसम्म विदेश मन्त्री ल्यापिडले प्रधानमन्त्रीको पद सम्हाल्नुहुने बताइएको छ। इजरायलमा 3.5 वर्षमा यो पाँचौं पटक संसद निर्वाचन हुन लागेको हो। खबरको अन्त्यमा खेल खबर। एसिसी महिला टी20 च्याम्पियनसिपमा नेपालले आफ्नो अन्तिम खेलमा आज हङकङसँग खेल्ने भएको छ। मलेसियामा जारी च्याम्पियनसिप अन्तर्गत आजको खेल किनरारा ओभल मैदानमा मध्याह्न 12 बजेबाट सुरु हुनेछ। नेपाल यसअघि नै सेमिफाइनलमा पुगिसकेको छ। हिजो भएको खेलमा बहराइनलाई 8 विकेटले पराजित गर्दै नेपाल एक खेल अगावै सेमिफाइनलमा पुगिसकेको छ। हङकङ विरुद्ध मैदान उत्रदा नेपाल लगातार चौथो जित निकाल्दै समूह विजेता बन्न चाहन्छ। समूह बीमा रहेको नेपालले 3 खेलमा 6 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ भने हङकङ 2 खेलमा 4 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ।
च्याम्पियनसिपमा 10 टोलीको सहभागिता रहेको छ। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।
घर बनाउनको लागि रड, सिमेन्ट, जस्ता पाता चाहिने, कहाँबाट ल्याउने होला? फेरि यो मन्थलीमा त्यस्तो राम्रो हार्डवेयरको पसल चाहिँ कहाँ होला भतिज?